दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 26 गते सोमबार। आज देशमा कहाँ के कस्ता घटनाक्रम भए यसबारेमा विशेष जानकारी दिनेछौँ। सर्वोच्च प्रशासनले कर्तव्य र अधिकारको जिम्मेवारीपूर्वक वहन गर्न नसकेको सर्वोच्चकै न्यायाधीशको दावी। पिपिएको प्रक्रियामा रहेर कम्पनीलाई 4 दिनभित्र विवरण बुझाउन विद्युत प्राधिकरणको निर्देशन। नेपालमा अब लोड सेडिङ नहुने ऊर्जा मन्त्री दीपक खड्काको दावी, यसबारेमा पनि जानकारी। भिजिट भिसा प्रकरणमा उधारो सम्झौता गर्न नेकपा माओवादी केन्द्र तयार भएपछि रासोपा भयो आक्रोशित। छानबिन समिति गठन नभएसम्म संसद चलाउन हुन नदिने विपक्षीको अडान कायमे। प्रजातान्त्रिक चिकित्सक सङ्घको मधेस प्रदेश कार्यकारिणी समिति गठन सुरु, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। वाइसिएललाई पूर्व प्रधानमन्त्री प्रचण्डको निर्देशन, हामीलाई अपमानित गर्नेको प्रतिवाद गर्नुहोस्, कसैलाई नछोड्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाह फर्किने पक्का पक्की, राजावादीले थाले नयाँ आन्दोलनको तयारी। प्रधानमन्त्रीसँग छलफल गरेर सिंहदरबार फर्किए गृहमन्त्री रमेश लेखक। के के विषयमा कुराकानी भए आजको समाचारमा, यसबारेमा पनि जानकारी। स्वदेश शक्ति खेलमा देउबा ओली विपक्षीसँग उठबसपछि बढ्दो विश्वासको वातावरण बन्दै लोकतन्त्र बलियो भए मात्रै पत्रकारिता बलियो हुने अध्यक्ष शर्माको भनाई, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सत्ता गठबन्धन भत्काएर संसद अवरोध खुलाइने, त्यसपछि संसद अवरोधको चलन नै बस्यो। ओलीको प्रश्नमा देउबाको जवाफ, गोलीको प्रहार, संसद विघटन गर्ने ओलीको दाउ। अमेरिकाले 37 नेपालीलाई मध्यराती बोरा बोकाएर काठमाडौँ फर्काएपछि काठमाडौँमा बिजोग। चुपचाप अस्पतालको शैया कुरिरहेका मोहन वैद्यको अवस्था निकै गम्भीर। संसद बैठकमा आज प्रतिपक्ष र सत्तापक्षबीच कुर्ची ठोकाठोक, अर्को प्रकरणमा पनि जोडिए माधव कुमार नेपाल। रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण समाचार। काठमाडौँ महानगरपालिकाभित्र बजेटको अझै पनि तनाव, मेयर र उपमेयर बीच बोलचाल नहुँदा बजेट निर्कलमा यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई अपमानित गर्ने कोसिस भइरहेको भन्दै खरो रूपमा प्रस्तुत हुन वाइसिएललाई निर्देशन दिएका छन्। वाइसिएलको नवनिर्वाचित पदाधिकारीलाई स्वागत गर्दै अध्यक्ष प्रचण्डले नेतृत्वको आदेशमा सबै खाले प्रतिगमन विरुद्ध आफूलाई खरो र दह्रो बनाएर प्रस्तुत हुन निर्देशन दिएका हुन्। साथै उनले प्रतिगमनकारीले जनयुद्धबाट प्राप्त उपलब्धिलाई उल्टाउन सक्ने षड्यन्त्र गरिरहेको समेत बताए। प्रतिक्रियावादी प्रतिगमनकारीहरूले हामीले जनयुद्धबाट प्राप्त गरेको उपलब्धिलाई उल्टाउन सकिन्छ कि भनेर षड्यन्त्र गरिराखेका छन्। कहीँ न कहीँ जनयुद्ध, माओवादी युवा वाइसिएल, जनमुक्ति सेनाको भूमिकालाई अपमानित गर्ने कोसिस भइराखेका छन्। उनले नवनिर्वाचित पदाधिकारीलाई वाइसिएलको जनरल स्टाफ भएको भन्दै पार्टीको आदेशमा चल्न निर्देशन दिए। उनले भने, अब तपाईहरूको टिम जनरल स्टाफ जस्तै हो। तपाईहरूले पार्टी नेतृत्व र आदेशमा सबै खाले प्रतिगमन विरुद्ध आफूलाई खरो र दह्रो साबित गर्नुहुनेमा म विश्वास व्यक्त गर्दछु। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पतञ्जलि जग्गा प्रकरणले पूर्व एकपटक नीतिगत र निर्णयगत विषयको निर्कुल गराउनु पर्ने बाध्यतामा संसदलाई पुर्याएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री रहेको समयमा पतञ्जलि योगीपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जमिन अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1913 जना विरुद्ध मुद्दा दायर गरेपछि यो विषयले पुनः चर्चा पाएको हो। नेपालसँग 18,58,50,000 बिगो माग दाबी सहित भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। उनले 2066 माघ 18 गते मन्त्री परिषदमा ठाडो प्रस्ताव लगी काभ्रेको 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलिलाई स्वीकृति दिएका थिए। त्यसपछि उक्त कम्पनीले काभ्रेको साबिक नासिका स्थान हाल सागा र महेन्द्र ज्योति गाविस र चलाल गणेशमान हाल बनेपा नगरपालिकामा 593 रुपैयाँ 593 रोपनी 5 आना 1 दाम 1 पैसा जग्गा खरिद गरेको थियो। सरकारले हदबन्दी छुटमा जमिन खरिद गर्न अनुमति पाएको एक महिना नबित्दै 2066 फागुन 17 गते पतञ्जलिका नेपाल प्रमुख शालिग्राम सिंहले हदबन्दी छुटको उक्त जमिन बेचबिखन गर्न पाऊ भन्दै तत्कालीन भूमि सुधार सम्बन्धी डम्बरबहादुर श्रेष्ठलाई निवेदन लेखेका थिए। मन्त्री श्रेष्ठले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम भन्ने बेहोरा उल्लेख गर्दै 2066 चैत्र 3 गते हदबन्दी छुटको जमिन बिक्री अनुमतिको प्रस्ताव मन्त्री परिषदमा लगे अनि त्यो पारित भएको थियो। अहिले यही मुद्दा बिउतिएर राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। यसले अख्तियारको क्षेत्राधिकारको विषयमा फेरि बहस सुरु गराएको छ। पतञ्जलीलाई जग्गा बेच्न स्वीकृति दिने निर्णयको ठाडो प्रस्ताव ल्याउनुलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अनियमितता गरेको मान्दै आयोगले मुद्दा अगाडि बढाएको हो। 2046 सालको संयुक्त जनआन्दोलनपछि प्राप्त प्रजातान्त्रिक व्यवस्थामा पहिलोपटक सरकारका कार्यकारी प्रमुखका हैसियतले गरेको निर्णयमाथि अख्तियारले मुद्दा अगाडि बढाएको छ। यसअघि शाही शासनका समयमा तत्कालीन शाही आयोग लगाएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि भ्रष्टाचार अभियोग लगाइएको थियो। यद्यपि सर्वोच्च अदालतको आदेश बमोजिम शाही आयोगको खारेजीसँगै देउवाले उक्त प्रतिशोधी कदमबाट मुक्ति पाएका थिए। पतञ्जली जग्गा प्रकरणपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 ख को व्यवस्था माथिको बहस प्रारम्भ भएको छ। उक्त दफाले भन्छ, मन्त्रीपरिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयमाथि आयोगले अनुसन्धान र हक हितका तथा तत्सम्बन्धी कुनै कार्य गरिने छैन। तर यही प्रश्न उठ्छ कि सत्तामा रहँदा बदनियत राखेर आर्थिक प्रलोभनकै आधारमा बिचौलिएका डिजाइनका भरमा राज्यलाई ढाँटेर मन्त्री परिषदद्वारा लिइने हरेक निर्णय नीतिगत मानिदिनु पर्ने हो त? अख्तियार सम्बन्धी ऐनको दफा 4 को नीतिगत सम्बन्धी व्यवस्थाले पतञ्जली वा ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदले जसरी निर्णय लियो र यसबाट राज्यलाई घाटा पुर्याइयो, उक्त ऐनको यो दफाको आशय यही थियो त? मन्त्री परिषदलाई नीतिगत निर्णयको नाममा निर्णय गर्न दिन उक्त प्रावधानको टेको टेकेर पतञ्जली प्रकरणमा मन्त्री परिषदले 2066 चैत्र 6 गतेको बैठकबाट पतञ्जलीलाई जग्गा बिक्री तथा सट्टापट्टा स्वीकृति दिएको स्पष्ट रूपमा देखिएको छ। तर सोही जग्गा पतञ्जलीले माघ 18 गते नै किनिसकेको देखिन्छ। यसैबाट पुष्टि हुन्छ कि उक्त जग्गा प्रकरण आर्थिक अनियमितताकै लागि अख्तियारबाट बच्न मन्त्री परिषदमा लगिएको थियो। कानुनको बरखिलाफ हुने गरी भ्रष्टाचारसँग जोडिएको विषयलाई मन्त्री परिषदले सामूहिक रूपमा गरिएको नीतिगत निर्णय भनेर उम्किन खोज्नु वा अख्तियारद्वारा राजनीतिक प्रतिशोध लिएको भनेर आक्षेप लगाइनु आफैमा हास्यास्पद देखिएको छ, जसले कारण पनि माधव कुमार नेपालको जेल यात्रा अब सुरु हुनेछ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा लागेका छन्। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तिको निर्णय समेत पर्खिरहेका छन्। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचाएका छैनन्। एमालेलाई बाहिर राखेर काङ्ग्रेस माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित साना दलको गठबन्धन बनाउने गरी गृह कार्य भइराखेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा यसबारेमा छलफल भएको दावी गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरी संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउवासँग भेटेका प्रचण्डले भेटबारेमा आइतबार प्रतिपक्षी दलको बैठकमा यसबारे ब्रिफिङ गराएका थिए। प्रचण्डले विजय भिसा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भई सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भई सहयोग गर्नुपर्ने बताएका थिए। गृहमन्त्री रमेश लेखकको राजीनामा बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन नै संसदको जारी अवरोध खोल्ने गरी लचक हुनुपर्ने प्रचण्डले संकेत गरे आम जनताको चासोको विषय बनेको छ। जब प्रचण्डले देउवालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा चलेको छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। तर राजसभा सहप्रवक्ता एवं सांसद मनिष शाहले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको स्पष्ट पारेका छन्। उच्चस्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा आउने उनको भनाइ छ। हामीले 18 वर्षका 14 मन्त्रीको छानबिन हुने गरी छानबिनका लागि उच्चस्तरीय समिति गठन हुनुपर्ने भन्दै आइरहेका छौँ। गृहमन्त्रीको राजीनामा छाडेको जस्तो होइन, समितिले छानबिन गर्न थालेपछि राजीनामा पनि हाल त्यसैमा जोडिएर आउने हो।
अर्को विषय, यो नयाँ राजनीतिक कोर्सका बारेमा हामीलाई कुनै प्रस्ताव वा हामीले कुनै छलफल गरेका छैनौँ। तर उच्च स्रोतका अनुसार देउबाले प्रचण्डसँग रासोपालाई पनि साथमै लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले रासोपालाई नबिच्काई फकाउने प्रयास समेत गरिराखेका छन्। आइतबार नै माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव दय वर्षमान पुन, शक्तिबहादुर बस्नेत, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा संसदको अवरोध खुलाउने बारेमा छलफल भएको छ। बैठकमा माओवादीले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनका लागि समर्थन मागेका थिए, तर काङ्ग्रेसका नेताहरू भने माओवादीको आग्रहमा सहमत भएनन्। माओवादी नेता राजन दाहालले देउबा र प्रचण्ड बीचको भेटवार्तामा सदनको जारी अवरोध हटाउने विषयमा मात्रै छलफल भएको बताएका छन्। उनले देउबा र प्रचण्ड बीच कुराकानी सकारात्मक भएको दावी गर्दै माननीय शेरबहादुर देउबाजी पनि गम्भीर बन्नु भएको छ। प्रधानमन्त्री ओलीको शासन प्रक्रियाप्रति शेरबहादुर देउबाजीको कहीँ न कहीँ विमति देखिन्छ नै। कमसेकम हामीले हाम्रो विषयवस्तु गम्भीरतापूर्वक राखेका छौँ। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले राजनीतिक स्थायित्व, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अगाडि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै पनि मतान्तर नरहेको स्पष्ट पारेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको 24औं राष्ट्रिय महाधिवेशनको किर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति बमोजिम अबको 13 महिनापछि काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गरेर एमाले सरकारमा सामेल हुने दोहोऱ्याएका छन्। सत्ता हस्तान्तरण गर्ने विषय पटक पटक ओलीले दोहोऱ्याउँदा काङ्ग्रेसमा शङ्का उपशङ्का भने बढेको छ। हाम्रा विरोधीहरूले सत्ता गठनभित्र खेल्न खोजिरहेका छन्। हामीले हाम्रो लक्ष्य मिसन 84 अन्तर्गत आगामी निर्वाचनमा बहुमत ल्याउँछ भनेका छौँ। प्रतिस्पर्धी दल भएकाले काङ्ग्रेसले पनि त्यो भन्न पाउँछ। हामी अहिले सँगै सरकारमा रहेर भोलि प्रतिस्पर्धीका आधारमा निर्वाचन लड्न तयार भएर अगाडि बढ्नेछौँ। त्यस अर्थमा मैले भन्दै आएको छु, आगामी निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याउने गरी काम गर्नुपर्छ। यसमा कुनै अनिलमा रहनुपर्ने अवस्था छैन। आइतबार बस्ने भनेको प्रतिनिधि सभाको बैठक हिजो स्थगित भयो। दिनको 1 बजे, त्यसपछि सभा 3 बजे, 5:30 बजे बैठक बस्ने सूचना जारी गर्दै बैठक अन्तत आजसम्मका लागि स्थगित भयो। आज सोमबार 2 बजे बैठक बस्ने भने तापनि बैठक केही ढिलाइ भएको छ। सभामुख देवराज घिमिरे प्रमुख दलका प्रमुख सचेतक सहित नेताहरूका बीचमा निरन्तर छलफल भए पनि अहिलेसम्म भने सहमति जुट्न सकिरहेको छैन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा एसई परीक्षा दिएर बसेका 5 लाख भन्दा बढी विद्यार्थी यतिखेर नतिजाको पर्खाइमा छन्। गत वर्षहरूमा नतिजा निकाल्ने प्रक्रियामा व्यस्त हुने परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 पनि यतिखेर पर्खाइमा नै छ। कपी जाँच र सङ्कलनका निम्ति तोकिएका 50 केन्द्र मध्येबाट फाटफुट बाहेक तथ्याङ्क आएको छैन। शिक्षक आन्दोलनका कारण कपी जाँच प्रक्रिया धकेलिएपछि एसईको नतिजा गत वर्षहरूकै समस्यामा आउला त भन्ने प्रश्न उठेको छ। शिक्षा ऐन जारीको माग राख्दै 2081 चैत्र 20 गतेदेखि आन्दोलनमा होमिएका शिक्षक 29 दिनसम्म काठमाडौँका सडकमा रहे। शैक्षिक सत्र सकिएर खाली भएको यही एक महिना गत वर्षमा एसईको कपी जाँचका निम्ति छुट्याउने गरिएको थियो। तर आन्दोलनकै कारण यो वर्ष कपी जाँच गर्नमा 32 दिन ढिलाइ भएको राष्ट्रिय परीक्षा बोर्डको भनाइ छ, जसका कारण नतिजा एक महिनाभन्दा बढी धकेलिने सम्भावना छ। कपी जाँचमा 34 दिन ढिलो भएको छ। हामी कहाँ आएपछि प्रोसेसिङमा 35 दिन लाग्छ। केही केन्द्रहरूबाट नतिजाको तथ्याङ्क आउन थालेको छ। 50 वटाबाट आइपुग्ने पर्खाइमै छौँ हामी। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का नियन्त्रण गणेश प्रसाद भट्टराईले भनेका छन्। कार्यालयमा सबै केन्द्रबाट नतिजा प्राप्त भएको 36औं दिनमा नतिजा सार्वजनिक गर्न सकिने उनले दावी गरेका छन्। कति छिटो वा ढिलो कपी जाँच र सङ्कलन गरेर हामीलाई प्राप्त हुन्छ, त्यसैका आधारमा नतिजा कहिले आउँछ भन्ने निर्भर हुन्छ। कपी जाँच एउटै प्रदेशमा नभई अन्तर प्रदेश हुने भएकाले एउटा प्रदेशमा भएको परीक्षाको कपी अर्कै प्रदेशमा जाँच गर्ने व्यवस्था छ। बर्खायाम र बाटोको अवस्थाले पनि नतिजा सङ्कलनमा प्रभाव पार्ने देखिएको छ। यसअघिका वर्षहरूमा शैक्षिक सत्र सकिएको एक महिनासम्म शिक्षकले दैनिक 7 घण्टाका दरले कपी जाँच गर्ने गरेको बोर्डको तथ्याङ्क छ। त्यसका निम्ति करिब 30,000 शिक्षक परिचालित हुने गरेका थिए र यो वर्ष शैक्षिक सत्र सुरु भएपछि मात्रै कपी जाँच थालिएको छ। यो अवधिमा पढाउने र कपी जाँच गर्ने दोहोरो जिम्मेवारी शिक्षकको काँधमा आइपरेको छ। शिक्षक आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघले भने यसैको नतिजामा ढिलाइ नहुने गरी काम गरिरहेको दावी गरेको छ। अघिल्ला वर्षहरूकै समयमा नतिजा निकाल्ने गरी कपी जाँच गर्न शिक्षकहरूलाई निर्देशन दिएको महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। कपी जाँच सुरु गर्नमा ढिलाइ भए पनि अहिले शिक्षकहरू द्रुत गतिमा कपी जाँच गरिराखेका छन्। हामीले सेड्युल नबिग्रिने गरी काम गर्न भनेका छौँ, सुवेदीले भनेका छन्। आन्दोलनका कारण नतिजा धकेलिने भएपछि शिक्षकहरू विद्यालय समयभन्दा बाहेक पनि समय दिएर कपी जाँचमा खटिरहेको दावी गरिएको छ। गत वर्ष 2080 चैत्र पहिलो सातादेखि सञ्चालन भएको एसईको नतिजा असार 14 गते प्रकाशन भएको थियो। वर्ष 2081 को एसईमा नियमिततर्फ 4,21,585, ग्रेड वृद्धितर्फ 75,539 र प्रविधिका धारका 16,000 गरी कुल 5,15,071 विद्यार्थी सहभागी थिए। चैत्र 7 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको परीक्षाको मूल्याङ्कन लेटर ग्रेडेड पद्धति अनुसार हुने भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तिनकुनेमा अवाञ्छित गतिविधिमा संलग्न आरोपमा थुनामा रहेका दुर्गा प्रसाईको तर्फबाट हिजो आइतबार 4 जना कानुन व्यवसायीले बहस गरेका छन्। वरिष्ठ अधिवक्ताहरू डा सुरेन्द्र राज भण्डारी, टङ्क दुलाल, डा भीमार्जुन आचार्य र अधिवक्ता मनिष पाण्डेले बहस गरेका हुन्। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा कानुन व्यवसायीहरूले थुन्सेक बहस गरेका हुन्। राज्य विरुद्धको कसुरका 50 जना प्रतिवादीहरूमध्ये दुर्गा प्रसाई सहित 39 जना थुनामा छन्। थुन्सेक बहस पूरा नभएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। आज जारी छ। भाटभटेनी लुटपाटमा संलग्न 11 जनालाई अदालतले यसअघि नै धरोटीमा छाड्न आदेश गरेको थियो। लुटमा संलग्नहरूको थुन्सेक बहस न्यायाधीश पदमराज पाण्डेको इजलासमा भएको थियो। सरकारी वकिलले उनीहरू विरुद्ध आपराधिक उपद्रव कसुरमा अभियोजन गरेको थियो। दुर्गा प्रसाईले राज्य विरुद्धको कसुर आपराधिक उपद्रव, हत्या, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग र एकीकृत कसुरमा सजाय हुन माग दाबी लिएको थियो। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत्र 15मा प्रदर्शन आयोजना गरेका थिए। प्रदर्शनमा 2 जनाले ज्यान समेत गुमाएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेले थुना बाहिर रहेर मुद्दा लड्न गरेको याचना सर्वोच्च अदालतले अस्वीकार गरेसँगै उनको जेल यात्रा लम्बिएको छैन। जेल यात्रा मात्रै लम्बिएको छैन, बन्दी प्रत्यक्षीकरणमा जाने आफ्नै निर्णय प्रत्युत्पादक साबित भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै उच्च अदालतले थुनामा पठाएपछि त्यसविरुद्ध रविकी पत्नी निकिता पौडेल बन्दी प्रत्यक्षीकरणको रेट लिएर सर्वोच्च अदालत पुगेकी थिइन्। जिल्लाबाट मुद्दा किनारा नलाग्दै सर्वोच्च गुहार्न पुगेका रविले अब कम्तीमा रूपन्देही अदालतको फैसला नआउँदासम्म जेलमै बस्नुपर्ने भएको छ। रूपन्देही सहित कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा पनि सहकारी ठगीको मुद्दा खेपिरहेका उनी चारै ठाउँबाट धरोटीमा छुटेका थिए। कास्की र काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पोखरा र पाटनमा पुनरावेदन गरेका छन्। कदम कदाचित दुवै ठाउँबाट रिहाईको आदेश आए पनि उनी छुट्न पाउँदैनन्, किनभने सर्वोच्चको आदेश जिल्लाले काट्न सक्दैन। त्यसैले बन्दी प्रत्यक्षीकरणको रिट हाल्ने निर्णय रविका लागि आफ्नै खुट्टामा बन्चरो हाने सरह हुन पुगेको छ। जिल्ला अदालतबाट धरोटीमा छुटेका जसरी तातै खाऊ तातै मरौँ जलेर मरौँको शैलीमा उच्च अदालत पुग्दै उल्टै जेलमा जानु पर्यो, त्यसैगरी सर्वोच्च अदालत जाने निर्णय पनि प्रत्युत्पादक साबित हुन पुगेको छ। अन्तिममा जानुपर्ने सर्वोच्च अदालत पहिले नै गएपछि अब सबैतिरबाट बाटो छेकियो। उनको पक्षमा वकालत गरेका एकजना कानुन व्यवसायी भन्छन्, वास्तवमा बन्दी प्रत्यक्षीकरणमा जानु नै गल्ती थियो। रविले अपनाएको न्यायिक प्रक्रियाको तरिका नै बेठीक हो भन्छन् कानुन व्यवसायीहरू। बन्दीलाई गैरकानुनी रूपमा थुनामा राखिएको अवस्थामा बन्दी प्रत्यक्षीकरण आदेश जारी गरिन्छ। अनधिकृत ढङ्गले कुनै व्यक्तिलाई बन्दी बनाइएको छ भने अदालतले त्यस्तो व्यक्तिलाई थुनामुक्त गर्न आदेश दिन्छ। मूलत यसलाई थुनाको कानुनी परीक्षण गर्ने आदेशका रूपमा लिने गरिएको छ। अदालतको आदेशले पूर्वपक्षमा गएकाहरूको हकमा सामान्यतया बन्दी प्रत्यक्षीकरण लाग्दैन। यदि रविलाई अदालतले छाडेको भए गलत नजिर बसेर सहकारी ठगी मुद्दामा दोषी ठहर भई कैद सजाय काटिरहेका इच्छाराम तामाङहरू बन्दी प्रत्यक्षीकरणको आदेश लिएर छुट्ने अवस्था आउन सक्थ्यो। बन्दी प्रत्यक्षीकरण नहाली कुरेर बसेको भए 5-6 महिनापछि अदालतले छोड्न पनि सक्थ्यो। उनै वकिल भन्छन्, अब त जिल्लाबाट 4-5 वर्ष फैसला नै हुँदैन, अन्तिममा जाने ठाउँ सर्वोच्च नै हो, त्यहाँको नै बाटो छेकिएपछि अब सकिगयो नि।
आफूलाई अप्ठ्यारो परेपछि खै मलाई थाहा छैन भनेर उम्किने प्रयास गर्दै आएका रविलाई थुनामा पठाउने उच्चको आदेश सदर गर्दा सर्वोच्चले टेकेको आधार र उठाएका तथ्य हेर्दा विचाराधीन अन्य मुद्दामा पनि उनलाई प्रतिरक्षा गर्न कठिन हुने अवस्था बनेको छ। सर्वोच्चले मिति नै उल्लेख गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर खरिद बिक्री र सञ्चालकको रूपमा हस्ताक्षर गरेको र उक्त कम्पनी छोडेपछि पनि पटक पटक चेक काटेर भुक्तानी दिएको जस्ता तथ्य पनि अगाडि सार्दै सहकारी ठगीमा निज प्रतिवादी संलग्न रहन्छन् भन्ने निष्कर्ष निकाल्न नसकिने भनेको छ। यो त भयो कानुनी पक्ष। रविलाई थुनामै राखेर अनुसन्धान अगाडि बढाउने सर्वोच्चको आदेशपछि त्यसको राजनीतिक कोणबाट पनि व्याख्या विश्लेषण भइराखेको छ। अदालतले सम्भावित राजनीतिक अस्थिरताबाट मुलुकलाई जोगाइदिएको विश्लेषकहरूको दावी छ। चारवटा जिल्लामा मुद्दा खेपिरहेका रविले राजनीतिमा फर्किन जुन हतारो देखाए सायद सर्वोच्चबाट छुटेको भए उनी सरकार गिराउने खेलमा सक्रिय हुने थिए, किनभने डिपी अर्याललाई कार्यवाहक दिइसकेको पनि खोसेर ताउ माउर गरेकी हुन्। सत्ता राजनीतिको भित्री खोलबारे जानकार गठबन्धन सम्बन्ध स्रोत भन्छ। प्रचण्डले सरकार ढाल्ने भनिरहेका बेला रवि छुटेको भए नयाँ समीकरण बनाउन लाग्थे। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नताको विषयले गठबन्धनलाई रक्षात्मक बनाएको अवस्थामा त्यसले एउटा तरङ्ग ल्याउन सक्थ्यो। यो स्थिति समेतलाई हेरेर अदालतले न्यायालय अस्थिरताको एउटा कारक नबनोस् भन्नेतर्फ सचेतना अपनाएको जस्तो देखिएको छ। स्रोतको दाबी अनुसार रविलाई छुटाउन न्यायालयमाथि विभिन्न शक्ति केन्द्रको दबाव थियो। मुद्दाको सुनाइ चलिरहँदा नहकुल श्रीमानलाई रविका मान्छेले भेटेको चर्चा समेत चलाइयो। रासोपाको कोर टिमका केही नेता सभापति छुट्नेमा आत्मविश्वास नै देखिएका थिए। शुक्रबार सुनाइ सकेर न्यायाधीशहरू आदेश लेख्न पस्दा सर्वोच्च अदालत र भैरवा कारागार अगाडि ठूलो संख्यामा समर्थक र कार्यकर्ताको बाक्लो भेट लागेको थियो। रासोपाको पदाधिकारी तहका केही नेतासँग सम्पर्कमा रहेका काङ्ग्रेसका एकजना उच्च तहका नेताले अनौपचारिक संवादमा खुलाए अनुसार उनीहरू रवि जेल गएको यथार्थ स्वीकार्न समेत तयार छैनन्। कम्तीमा 10-12 वर्ष रवि छुट्दैनन् भन्छु, उनीहरू विश्वास नै गर्दिनन्। काङ्ग्रेस संस्थापन इतर खेमाका उनले एउटा प्रसङ्गमा अलि अगाडि भनेका थिए। रविको जेल यात्रा अब करिब 10 वर्ष भित्रै बस्नुपर्ने देखिएको छ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र भिजिट भिसा छानबिनको सुनिश्चितता सहित संसद अवरोध खुलाउन तयार भएको छ, तर त्यस्तो छानबिन कहिले हुने हो यकिन छैन। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे आफूहरूले छानबिनको सुनिश्चित खोजेको बताउँछन्। यसका निम्ति छलफल चलिरहेको उनको भनाइरहेको छ। सत्तापक्षले छानबिन गर्ने प्रतिबद्धता जनाउने भएपछि माओवादी केन्द्र त्यसमा विश्वास गरेर प्रतिनिधि सभामा जारी अवरोध खोल्न तयार भएको छ। भिजिट भिसा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजागर गरेको हो। यो विषय आए लगतै माओवादीले प्रतिनिधि सभामा विषय समेत प्रवेश गराएको छ। सुरुमा गृहमन्त्रीको राजीनामा नै मागेको माओवादी केन्द्र अन्तत छानबिन हुने सुनिश्चितता भई संसदको अवरोध खोल्न सकिने निष्कर्षमा पुगेको छ। माओवादी नेताहरूका अनुसार माओवादी यस्तो निष्कर्षमा पुगेपछि नेपाली काङ्ग्रेसले मध्यमार्गी प्रस्ताव ल्याएको हो। मध्यमार्गी प्रस्तावमा अख्तियारले हाल गरिरहेको अनुसन्धान सकिएपछि छुट्टै संयन्त्र बनाएर 2064 यताका भिजिट भिसाको नाममा भएको अनियमितताबारे छानबिन गर्ने भनिएको छ। यसमा माओवादी केन्द्र सहमत भएको छ। नेताहरूका अनुसार काङ्ग्रेस, माओवादी र समाजवादीका नेताहरूबीच भएको छलफलमा यस्तो सहमति बनेको छ। तर संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने तयार भइसकेको अवस्था छैन।